पहिलाको मेलिनामा पनि चाहना चाहिँ यही नै थियो।
सिङ्गिङ कि
दर्शक श्रोताहरूले चाहिँ अब म बाहिर निस्किँदा पनि एकदम धेरै राम्रो कमेन्टहरू आयो नि त। सो म बाहिर निस्किँदा हार्दा पनि मलाई जिते जस्तो महसुस भइरहेछ कि।
माया धेरै पाउनु भएको छ, कन्ट्रोभर्सी पनि भइरहेछ। हामी अडियन्सले सुन्दाखेरि चाहिँ पर्सनल्ली तपाईँलाई चाहिँ कस्तो कस्तो लाग्यो? यो डिसिजन फेयर थियो या मेरो पक्षमा हुनुपर्थ्यो या किरणजी नै डिजर्भिङ हुनुहुन्थ्यो? तपाईँलाई के लाग्छ? के लाग्छ दाइ, यो डिसिजन फेयर थियो या तिनजनाको निर्णय विपरीत गएर प्रमोद दाइले चाहिँ गलत गर्नुभयो?
किरणसँग नपारेर अरूसँग पारेको भए राम्रो हुन्थ्यो कि जस्तो फिल भयो मलाई चाहिँ पर्सनली।
भनेपछि अलिकति चित्त चाहिँ सबैलाई बुझेकै रहेन रहेछ भने
मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला।
आऊ आइज वाला के त्यो हामी एकछिन रिकल गर्न सक्छौँ?
जिस्काउने टाइपले मात्रै हो मैले उसलाई रेस्पेक्ट त्यसरी त तिमी भन्ने तपाईँ भन्ने चाहिँ के, अनि खालि जति बेला तँ भन्ने बानी सानैदेखि।
हजुर
अब त्यो स्टेजमा चाहिँ एक्कासी अब के भन्नु के भन्नु भएर मैले चाहिँ खासमा अब अलिकति रेस्पेक्ट गरेर बोलाउँ नि त, आऊ भन्नु भनेर खोजेको सकिनँ कि मैले आइज भइहालेछ कि, अनि आऊ आइज भएछ कि।
अहिले चाहिँ उहाँ एउटा कच्चा माटो हुन्छ नि, जस्तो बनाउँदा पनि बनाउने खालको छ क्या उहाँको अहिलेको समय भनेको उहाँ।
हजुर,
Sabasta Entertainment.
कमल दाई र मेलिनाजीलाई स्वागत।
Thank you so much.
धन्यवाद।
के छ दाइ हाल?
एकदमै ठिक छ। अब लकडाउनै छ है, अब अलिक बिस्तारै खुल्ने क्रममा छ। अब म्युजिकमा पनि अब म्युजिकल जर्नी पनि जारी नै छ।
हजुर, मेलिना बहिनी के छ हालखबर?
त्यही।
मेरो पनि एकदमै ठिक छ।
भोइसबाट यात्रा त सकिएको छ, तर म्युजिकल जर्नी चाहिँ भर्खरै सुरु भएको हो कि जस्तो भइरहेछ अडियन्सहरूलाई, हामीलाई इभन हामीलाई पनि होइन। कस्तो छ के छ भनिदिनुहोस्।
भोइस अफ नेपाल एउटा प्लेटफर्म हो होइन, जुन स्टेजमा चढेपछि चाहिँ हजारौँ दर्शकहरूले हामीलाई नोटिस गर्नुहुन्छ। त्यस पछाडि बाहिर निस्केर चाहिँ जुन हाम्रो मेहनतको कुराहरू हुन्छ नि त्यो आफैमा भर पर्ने कुरा हो होइन। अनि त्यस पश्चात चाहिँ मेरो निस्केका गीतहरूलाई एकदमै धेरै रुचाइरहनु भएको छ, माया गरिदिनु भएको छ, त्यही नै भन्छु।
सोच्नु भएको थियो यति चाँडै निस्किन्छु, अब ठ्याक्क लाइभ राउन्डमा जान एक स्टेप मात्रै थियो बाँकी है, सोच्नु भएको थियो यति चाँडै निस्किन्छु भनेर?
हजुर, सोच्न त अब म ब्लाइन्ड अडिसन पास हुन्छु कि हुन्न त्यो चाहिँ सोचेको थिएँ मैले होइन।
ए हजुर,
अब त्यति माथि पुग्नु नै मेरो लागि ठुलो कुरा हो भन्छु म।
कन्फिडेन्ट अलिकति नभएको हो तपाईँमा ब्लाइन्ड अडिसनको बेला?
कन्फिडेन्टले मात्रै सबै कुरा हुँदैन नि त, कहिलेकाहीँ लकले पनि साथ दिँदैन। त्यो कन्फिडेन्ट त अब कन्फिडेन्ट भएर नि स्टेजमा गीत गाउन सकेँ होइन, तर त्यस पछाडि पनि अब लकले साथ दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ हो।
हजुर, कस्तो कमल दाई कसरी सहकार्य भइरहेछ तपाईँहरूको है, के कस्तो हुँदैछ केही भनिदिनुहोस् न।
अब उसको चाहिँ मैले भोइसमा आउनुभन्दा अगाडि पनि एक दुईवटा गीतहरू नोटिस गरिरहेको थिएँ र अब त्यसपछि चाहिँ अब फेसबुक मार्फत उहाँसँग कुरा गर्ने मौका पाएँ र भोइसमा आएपछि अझ उहाँको बढी अलि चर्चा हुन थालेपछि चाहिँ मैले चाहिँ उहाँसँग गीत चाहिँ भोइस अफ नेपालमा नआए तापनि मैले गीत चाहिँ गर्ने प्लानमै थिएँ म। र अब चर्चा भइरहेको बेला चाहिँ अनि मेरो दिमागमा एउटा गीत आयो, अहिले जुन एकदमै धेरैजनाले रुचाइदिनु भएको छ, दुईजनाको गीत फिक्का भन्ने। अनि यो गीत उहाँलाई सुनाएपछि चाहिँ गाउँछौ भने अलिकति पहिला चाहिँ अब मैले यस्तो यस्तो धारको गीत गाएको छैन होइन, अनि मैले अब अलिकति लोक अनि अलिक स्याड सङहरू बढी गाएको छु, सुहाउँछ र भन्ने कुरा भएको थियो होइन।
हजुर हजुर
अब म एउटा कम्पोजर भएको हिसाबले ट्राई गर्न र राम्रो हुन्छ भन्ने कुरा भएपछि उहाँले फेरि मेहनती चाहिँ हुनुहुन्छ एकदमै, र उहाँले गीत पाउनु भएको केही दिनमै नै एकदमै राम्रो गाउनुभयो। त्यसपछि चाहिँ लकडाउनमै गीतहरू रेकर्ड भयो, भिडियो सुट पनि लकडाउन भएकै दिन हामीले भिडियो सुट गरेको थियौँ।
हजुर,
र अहिले अब उहाँसँगको यात्रा चाहिँ म्युजिकल यात्रा चाहिँ अझ मलाई पनि राम्रो भएको छ।
मलाई चाहिँ अझ राम्रो भएको छ जस्तो लागिरहेछ।
जस्तो गीत रिलिज भइसक्यो कि छैन?
रिलिज भएर अहिले म्युजिकल नेपालको म्युजिकको ट्रेन्डिङ नम्बर 1 मै छ अहिले पनि छ। अनि टिकटकमा पनि बढी चर्चा छ यो गीतको, एकदमै 2 लाखभन्दा बढीले यो गीतलाई टिकटक बनाउनु भएको छ, त्यो छिन छिन भन्ने वर्डमा होइन गाएको गीत।
हजुर हजुर हजुर। सँगै भएको चाहिँ भर्खर एउटा गीत मात्रै रिलिज भयो, अरू आउने क्रममा छ।
हजुर हजुर क्रममा छ एकदम।
जस्तो अब मेलिनाजी चाहिँ कस्तो खालको सिङ्गर हुनुहुँदो रहेछ पर्सनली तपाईँले भन्नुपर्दाखेरि चाहिँ?
अहिले चाहिँ उहाँ एउटा कच्चा माटो हुन्छ नि, जस्तो बनाउँदा पनि बनाउने खालको छ कि उहाँको अहिलेको समय भनेको।
हजुर
उहाँलाई जे गर्दा पनि उहाँलाई लोकगीतहरू राम्रो राम्रो लोकगीत दियो भने लोकगीत गाउन सक्ने पनि खुबी छ, होइन क्लासिकल एकदमै प्र्याक्टिस गरेर क्लासिकल राम्रो गाउने खालको खुबी पनि छ। पप अहिले वेस्टर्न टाइपको गीतहरू यदि प्र्याक्टिस गरायो भने त्यो उहाँलाई जस्तो बनाए पनि बन्ने खालको उहाँको त्यो देखाएको छु मैले अब अहिले। अनि त्यही भएर पनि मेरो गीतलाई पनि एकदम सुट गरेको हो जस्तो लाग्यो। राम्रो एकदमै मेलोडी, गजल मेलोडी पुरानो गीतलाई एकदमै माया गर्ने। अब अहिले त अहिलेको नयाँ जेनेरेसनहरू त इङ्ग्लिस गीत भन्ने पप भन्नाले म पनि पप विधाबाट आए पनि मेरो चाहिँ सुफी प्याटर्नको भएकोले गर्दा मलाई पुरानो गीतहरू नि म किनकि पुरानो गीत गाएरै हुर्केको हुँ, उहाँ पनि त्यस्तै खालको देखेँ कि, अनि त्यो हिसाबले चाहिँ उहाँको भविष्य एकदमै राम्रो छ।
हजुर हजुर। ओके मेलिनाजी, ओभरअल अब कुरा गर्नुपर्दाखेरि डिजिटल अडिसनदेखि नकआउटसम्म आइपुग्दाखेरि चाहिँ कतिको एक्सपिरियन्सहरू गेन गर्नुभयो भोइसको टिमबाट अनि कोचेसहरूबाट?
जुन ब्लाइन्ड अडिसनमा गाएको थियो गीत होइन, त्यो आउट फर्स्ट ट्यालेन्ट नै मै थिएँ भोइस अफ नेपालको, अनि ट्रेनिङमा पनि आएको थियो, एकदमै खुसी लागेको थियो।
हजुर हजुर, पक्कै।
अनि त्यस पछाडि धेरैले नै नोटिस गर्नुभएको थियो फर्स्ट अडिसन आउँदाखेरि नै होइन, ब्लाइन्ड अडिसन आउँदा नि धेरै दर्शक श्रोताहरूले माया गर्नुभएको थियो, रुचाउनु भएको थियो। त्यस पछाडि ब्लाइन्ड अडिसनको म तिमीलाई माया गर्छु सङ जुन गाएको थिएँ मैले ब्याटलमा होइन, त्यो पनि एकदमै धेरै माया गरिदिनु भएको थियो। अनि नकआउटमा पनि निस्केपछि पनि धेरै राम्रो सकारात्मक प्रतिक्रियाहरू आयो होइन। अनि त्यो हुँदा चाहिँ जे होस् मैले सिक्न पाएँ, अझै धेरै दर्शक श्रोताहरूले माया गरिदिनु भयो, अझै हौसला दिनुभयो, जे होस् अनुभव राम्रो नै भयो।
पहिलाको मेलिना मैनाली र अहिलेको मेलिना मैनालीमा चाहिँ कतिको डिफ्रेन्सेस पाउनु भएको छ आफूले आफूलाई निहाल्दाखेरि चाहिँ?
पहिलाको मेलिनामा पनि चाहना चाहिँ यही नै थियो, गीतकै गाउन मन थियो होइन।
सिङ्गिङ नै थियो। हजुर,
अनि अहिलेको मेलिनालाई पनि गीतै गाउन मन छ क्या, जे होस् हिजोभन्दा धेरै माया पाएकी छु त्यो मेलिनाले।
कति स्विट आन्सर के। ओके, जस्तो अब हामीले एपिसोड हेरिराख्दाखेरि चाहिँ सबैजना तिनैजना जजले चाहिँ तपाईँ लाइभ राउन्डमा जानुपर्छ भनेर कमेन्ट गर्नुभएको थियो। अहिले कन्ट्रोभर्सी जस्तो पनि आइरहेछ है, छान्नुपर्ने एकजनालाई तर उहाँले छान्नुभयो अर्कोजनालाई भन्दै कन्ट्रोभर्सी पनि भइरहेछ। हामी अडियन्सले सुन्दाखेरि चाहिँ पर्सनल्ली तपाईँलाई चाहिँ कस्तो कस्तो लाग्यो? यो डिसिजन फेयर थियो या मेरो पक्षमा हुनुपर्थ्यो या किरणजी नै डिजर्भिङ हुनुहुन्थ्यो, तपाईँलाई के लाग्छ?
हाम्रो भोइस अफ नेपालमा सेलेक्ट हुने जति नराम्रो त कोही हुनुहुन्न, सबै राम्रो नै हुनुहुन्छ होइन।
हजुर, राम्रो भइसक्यो पनि।
राम्रै अगाडि गयो, राम्रै पछाडि पर्या हो नि त। अनि करण सर पनि एकदम राम्रो गीत गाउने व्यक्ति हो, उहाँले पर्सनल गीतहरू गाउँदा पनि मलाई एकदम राम्रो लाग्थ्यो होइन। अनि उहाँ अगाडि बढ्नु पनि भोइस अफ नेपालको लागि राम्रो हो। सो म करण सरलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, अझै उत्तरोत्तर प्रगति होस्। यो डिसिजन चाहिँ म के भन्न चाहन्न, दर्शक श्रोताहरू नै यति प्यारो हुनुहुन्छ कि आउट हुनेलाई पनि धेरै माया गरिदिनुहुन्छ।
होइन, दर्शकहरूले पनि जान्न खोज्नु भयो होला नि त, मेलिनालाई चाहिँ के फिल भइरहेछ, मलाई नि लानुपर्ने जस्तो फिल भएको हो कि भनेर दर्शकहरूले पनि जान्न खोज्नु भएको जस्तो लाग्यो कि मलाई।
दर्शक श्रोताहरूले चाहिँ अब म बाहिर निस्किँदा पनि एकदम धेरै राम्रो कमेन्टहरू आयो नि त। सो म बाहिर निस्किँदा हार्दा पनि मलाई जिते जस्तो महसुस भइरहेछ कि।
माया धेरै पाउनु भएको छ। ओके, यही क्वेसन चाहिँ म यता हाम्रो कमल दाईलाई भन्न सोध्न गइरहेको छु होइन, के लाग्छ दाई, यो डिसिजन फेयर थियो या तिनजनाको निर्णय विपरीत गएर प्रमोद दाईले चाहिँ गलत गर्नुभयो?
यस्तो छ, अब गायकीको हिसाबले दुवैजनाको एकदमै राम्रो छ होइन, कि हाम्रो किरणजीको पनि एकदमै राम्रो लाग्यो मलाई।
किरण।
अब मेघनाजी पनि एकदमै राम्रो गाउनुभएको थियो, र अर्को एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँले पनि राम्रै गाउनुभएको थियो। तर अब मैले पनि गेस गर्दाखेरि चाहिँ उहाँसँग चाहिँ अरू अरू जस किनभने अब तिनजनामा एकजना मात्रै छान्नु पर्दाखेरि कहिलेकाहीँ दुईजनै या त तिनजनै खतरा गायो भने त राम्रो राम्रो पनि त दुईजना फाल्नु पऱ्यो नि, त्यो पनि त भोइसको लागि राम्रो कुरा भएन जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर।
त्यही भएर उहाँलाई चाहिँ किरणसँग नपारेर अरूसँग पारेको भए राम्रो हुन्थ्यो कि जस्तो फिल भयो मलाई चाहिँ पर्सनली।
भनेपछि अलिकति चित्त चाहिँ सबैलाई बुझेकै रहेन रहेछ भनेपछि यही बुझ्न सक्छौँ होला हामी सायद है।
कहिले
किरणसँग कि सायद किरणसँग मेलिना नपरेको थियो भने मेलिना लाइभ राउन्डसम्म जान सक्नुहुन्थ्यो है।
जान त्यो सम्भावना थियो जस्तो
अरूहरूले पनि त्यस्तै प्रतिक्रिया दिनुभएको छ।
ओके, जस्तो अब डिजिटलदेखि नकआउटसम्म आउँदाखेरि चाहिँ मेलिनाले चाहिँ आफूले आफूलाई आफ्नो पर्फर्मेन्स मध्येमा चाहिँ कुन चाहिँ मेरो एकदम बेटर थियो जस्तो लाग्छ मेलिनाको विचारमा चाहिँ?
मलाई चाहिँ सबैभन्दा राम्रो लागेको चाहिँ नकआउटमा गाएको गीत जुन फतेमानको एकदमै पुरानो गीत मेलोडी टाइपको, यही नै राम्रो लाग्छ।
हामी तपाईँको दर्शकहरू अनि हामी पनि सुन्न चाहन्छौँ त्यो गीत, पक्कै पनि कमललाई पनि सुन्न चाहनुहुन्छ है, सुनाउन सक्छौँ?
हुन्छ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
एकदमै राम्रो। कमललाई के कमेन्ट गर्नुहुन्छ?
होइन, एकदमै उसको भोइसमा कस्तो त्यो हरकत गर्ने तरिकाहरू अनि फिल गरेर गाउने तरिकाहरू एकदम राम्रो छ कि। त्यो भोइस त्यो गड गिफ्टेड नै हुन्छ नि, त्यो एउटा हरकत गर्ने घुमाउँछु भन्दा पनि त्यो भोइस गलाले नै अटोमेटिक खोजेर अनि त्यसको साथसाथै फिल गरेर गाउने त्यो खुबी एकदमै राम्रो छ कि।
गड गिफ्टेड। हजुर हजुर। जस्तो मेलिनाजी चाहिँ सिङ्गिङमा त त्यत्तिकै चर्चित हुनुहुन्छ होइन, तर आफ्नो हरकत हुन्छ नि त्यो चुलबुले बानीले गर्दा पनि एकदमै हाम्रो दर्शकहरूले चाहिँ एकदमै मन पराइराख्नु भएको छ, जुन ब्लाइन्ड अडिसनदेखि नै त्यो भइरहेछ होइन। मलाई त्यो डाइलग याद आयो कि आऊ आइजवाला के, त्यो हामी एकछिन रिकल गर्न सक्छौँ?
त्यो चाहिँ अब के भन्छ दिदीलाई म
के भएको थियो त्यति बेला चाहिँ? एकदमै खुसी, धेरै खुसी भएर नर्भस भएको हो कि के?
यस्तो मैले चाहिँ खालि दिदीलाई तँ भन्ने बानी थियो नि त, अब उसलाई चाहिँ मैले तपाईँ तिमी भन्ने भनेको त त्यो पुरा फकाउने टाइपको हुन्छ नि, केही कुरा अब गर्दैन भन्दैन भन्ने टाइममा उसलाई त फकाउनुको लागि मात्रै त तिमी तपाईँ, अझ मैले त बिल्लाले आउनुहोस् खानुहोस् टाइपको हुन्थ्यो त दिदीलाई जिस्काउने टाइपले मात्रै हो मैले उसलाई रेस्पेक्ट त्यसरी त तिमी भन्ने तपाईँ भन्ने चाहिँ के, अनि खालि जति बेला तँ भन्ने बानी सानैदेखि अब त्यो स्टेजमा चाहिँ एक्कासी अब के भन्नु के भन्नु भएर मैले चाहिँ खासमा अब अलिकति रेस्पेक्ट गरेर बोलाउँ नि त, आऊ भन्नु भनेर खोजेको सकिनँ कि मैले आइज भइहालेछ कि, अनि आऊ आइज भएछ कि।
हजुर, एकचोटि सेम सकिन्छ गर्न दिदीलाई सम्झेर, दिदीलाई डेडिकेट गरेर है,
अब त्यो कसरी भन्नु, त्यो त दिदी छैन, जे होस् अब
आऊ आइज है।
आऊ आइज भएछ कि।
ओके, अब दुईजनाको सहकार्यमा गीत पनि रिलिज भइसकेको छ है, केही हामी गुनगुनाउन सक्छौँ कमल दाइ दर्शकहरूको लागि?
हुन्छ, छिनछिनदेखि
हुन्छ, तपाईँ अन्तरदेखि गाउनुहोस्।
छिन छिन छिनमै याद आउँछ किन हो, साँचेको माया कसलाई हो,
छिन छिन छिनमै याद आउँछ किन हो, साँचेको माया तिमीलाई हो, बाँधन माया मलाई अँगालन, नगई टाढा मलाई सम्हालन,
फिका फिका यहाँ फिका लाग्छ मलाई,
फिका फिका यहाँ फिका लाग्छ मलाई, तिमी भए सबै कुरा यहाँ फिका लाग्छ मलाई।
तिमी बाहेक सबै यहाँ फिका लाग्छ मलाई।
एकदमै राम्रो गीतले एकदमै धेरै सफलता पाइरहेको छ, अझै धेरै सफलता पाओस् होइन। अब भोइसमा हुँदाहुँदै गीत पनि आइसक्यो, रिलिज भइसक्यो होइन, कस्तो प्रतिक्रियाहरू चाहिँ पाइराख्नु भएको छ? घरबाट के भन्नुभएको छ? पढ्नुपर्छ अब या सिङ्गिङ क्षेत्रमै लाग्नुपर्छ कि दुवै गर्नुपर्छ, के भन्नुभएको छ?
घरबाट चाहिँ अब मेरो +2 सकिएको छ होइन।
हजुर।
अब यो लकडाउन खोलेपछि चाहिँ अब केही चाहिँ पढ्नुपर्छ, यता स्टडी पनि गर्नुपर्छ, म्युजिकलाई पनि अब कन्टिन्यू गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ, सिक्नुपर्छ भन्नुहुन्छ। अनि साथसाथै गीतको बारेमा चाहिँ एकदमै धेरै राम्रो रेस्पोन्सहरू आएको छ। पहिला त मैले अब छोटो छ जिन्दगी गीत जुन चाहिँ मेरो फर्स्ट गीत छोटो छ जिन्दगी गीत होइन, त्यो चाहिँ अलि भावुक हुने टाइपको गीतहरू थियो नि त, यो चाहिँ लभ सङ पऱ्यो अनि एकदम सुइटेबल भएछ, मिठो सुनिएको छ भनेर चाहिँ राम्रो राम्रो रेस्पोन्सहरू आएको छ।
ओके, जस्तो अब भोइसको क्लोज क्याम्पमा बस्दाखेरि चाहिँ कतिजना साथीहरू बन्यो मेलिनाको, अनि कतिको मिस भइराख्नु भएको छ कि?
भोइसमा चाहिँ अब सबैभन्दा सानो चुलबुले मलाई नै मान्नुहुन्थ्यो सबै दिदीले, पुच्ची पुच्ची भन्नुहुन्थ्यो होइन। अनि जे होस् मलाई माया गर्नुहुन्थ्यो सबैजनाले, केयर गर्नुहुन्थ्यो, एकदमै मिस त भइहाल्छ नि।
जस्तो कोचेसहरूमा चाहिँ अब कुन चाहिँ कोचदेखि चाहिँ अलिकति मेलिनालाई डर टाइपको हुन्छ नि?
अब कडा जजमेन्ट चाहिँ हाम्रो दिप सरले गर्नुहुन्छ होइन, उहाँले चाहिँ के
तर तपाईँलाई राम्रो भन्नुभएको थियो है हिजो।
हजुर अलि कुराहरू केही सुधार्ने कुरा पनि भन्नुभएको थियो अनि राम्रो पनि भन्नुभएको थियो।
ओके, सो अब फर्स्ट जब तपाईँ स्टेजमा चढ्नुभयो ब्लाइन्डको लागि चाहिँ होइन, तपाईँको मनमा चाहिँ के कुरा खेलिरहेको थियो? डर, रमाइलो, एक्साइटमेन्ट?
त्यो स्टेज चढ्नुभन्दा अगाडि चाहिँ मैले घरमा भनेको थिइनँ नि त म ब्लाइन्ड अडिसनको लागि गएको छु भनेर। अब पास भयो त ल म खुसी हुँदै सुनाउला, फेल भयो भने त म के भन्ने होला, पछि टिममा पनि जसो तसो आइहाल्छ भन्ने चाहिँ भइरहेको थियो मलाई, अनि डर पनि लागिरहेको थियो भित्रभित्रै।
हजुर। ओके, मेलिनाजीको म्युजिकल करियरको लागि चाहिँ अहिलेदेखि नै एकदमै धेरै शुभकामना। तपाईँ पक्कै पनि जजेसहरूले भने जस्तो सम्पूर्ण स्टुडियोको ढोका खोल्दाखेरि चाहिँ मेलिना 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 भन्ने कमेन्ट पनि आइरहेको थियो, त्यही नै देख्न पाऊँ हामीले होइन, यही शुभकामना छ होइन। अब अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ
अन्त्यमा चाहिँ दर्शकहरूलाई भोइसबाट निस्केपछि पनि जुन माया दिनुभएको छ यो माया सधैँभर रहिरहोस् होइन। अब हाम्रो आगामी आउने नेपाली गीत सङ्गीतलाई दर्शक श्रोताले धेरै माया गरिदिनुहोस्, हौसला दिनुहोस् र हाम्रो नयाँ फिका फिका सङ सुनेर युट्युबमा कमल खत्री युट्युब च्यानलमा छ, एउटा प्रतिक्रिया छोडिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
कमल दाई?
त्यही हो, अब नयाँलाई जहिले पनि मैले साथ दिइरहेको हुन्छु। अब यसरी अब मेलिनाजी हुनुहुन्छ, अब भोलिको दिनमा अरू पनि हुनुहुन्छ, राम्रो गर्ने, राम्रो अझै गर्दै गर्नु होला सबैजनालाई होइन। अनि त्यही हो, अब गीतहरू म पनि लागिरहेको छु। यसरी माया गरिदिनुपर्छ आत्मामा, जुन आजभन्दा 9 वर्ष अगाडिको गीतदेखि अहिले उहाँसँग गाएको फिक्का सँगसम्म आउँदा सबै गीत नै मन पराइदिनु भएको छ।
हजुर हजुर।
अनि त्यही हो, thank you so much भन्छु।
ओके, तपाईँहरूको यो सहकार्य फेरि पनि हामी सुन्न हेर्न पाऊँ होइन, यही शुभकामना छ। अनि गीतको लागि पनि एकदमै धेरै शुभकामना, सफलता पाइरहेको छ, सफलता अझै धेरै पाओस्।
Thank you so much,
टाइम दिनुभयो त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
thank you so much, thank you.
हजुरलाई धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.